Guys, welcome to my new vlog. तपाईँहरू सन्चो हुन्छ म पनि सन्चै छु। आज जाँदैछ हाम्रो टकसेरा लुकुमतिर जलजला त्यति जान्छ मलाई। पानी पर्ला छ बिहानै बिहानै यार, 9-10 बज्न लागिसक्यो। अब रेडी भइसक्यो यहाँदेखि अब हाम्रो उहीँ गएर भेटौँला। फाइनली अब हामी निक्लिसक्यौँ। अब पेट्रोल सेट्रोल हाल्छौँ सर भाइ पनि पेट्रोल आइरहेछ, पेट्रोल हालेर त्यहाँदेखि निक्लिन्छ मलाई। त्यो आइरहेछ जस्तो मान्छे आएको छैन। आज 19 गते यहाँ पुरै घोडा र बिचरा अड्डाइदियो यार, के के गर्न आयो पुरै थाहा मुखमा अन्दाइदिइसक्यो। यहाँ बाइकले चाहिँ के गरेको छैनन्। अब यहाँ पेट्रोल हाल्छु म, फुल ट्याङ्की बनाउँछु, जान्छ यहाँदेखि। सबै आइरहेछ। यहाँ गएर भेटौँला। फाइनली त्यहाँबाट हाम्रो निक्लिसक्यौँ। अब घर 10 बजे, 8, 9, 10 बजे हिँड्ने भनेको अब नेपाल टाइम त्यही त हो, 11 बजिसक्यो। 11 बजी भएर निक्लिसक्यौँ हाम्रो। डढीको माथि आइसकेको पेट्रोल सेट्रोल हालेर सबै कपडा मेरो बाइक पछाडि छ। यो दुइटा चाहिँ गइरहेछन् मस्त बाटोमा दुईजना। आज चाहिँ बन्द रहेछ, तर बरु केही हिँडेको छैन बजारमा पनि हिँड्ने छैन। यहाँ चाहिँ आएर चाहिँ यो गाडी आयो, यहाँ माथि जान्छ अब हाम्रो। लुकुमतिर कता कताको यात्रा हुन्छ आज थाहा छैन। अब हिँडेर गएको नगएर पानी सानी छ स्टकमा। अब माथि गएर जान्छ मस्त बाटोमा। म चाहिँ यो के भन्छ त्यो के चलाइरहेको छु म त। बाइक चाहिँ हेभी मानिरहेको छ, पेट्रोल पनि धेरै भएर होला त्यो के के कपडा त्यस्तै छ मेरो है। भर्खर जानु होली काटेको छैन 11 बजीको 12, 1 रात पर्छ होला गाइस आज उता पुग्यो माथि। अब माथि गएर अब राम्ररी भ्लग स्लग बनाउँछु। यहाँ चाहिँ अब के गर्दा पैसा सकिँदा पेट्रोल हाल्दा अरू भन्दा टाइम टाइम उहाँ गयो क्या। रिसामा पैसा निकाल्नु लाति रिसामा हालेर स्टेटमेन्टमा पेमेन्ट सक्सेसफुल नभएको नदेखाएर इन्डियाको इन्डिया रहेछ नि ब्याङ्किङ इन्डिया भएको मान्छेको त्यसले फोन गरेर सोध्नु तर ढिलो भयो त्यहाँ 1 घन्टा टाइम लस त्यही भइगयो। दाइ हालिदिएको छ भन्दा भन्दा मैले भाइ हट्यो त्यो हेर्न पर्छ भने त्यहाँ ढिलो भयो। त्यहाँदेखि निक्ल्यौँ। अब हेर्नु ला तपाईँहरूले भ्लग चाहिँ आउँछ टन्नै अब 1, 2, 3 गर्दै गर्दै कतिसम्म पर्न सक्छ त्यतिसम्म आउँछ। आएर आज बास चाहिँ थबाङ अब ओभर रात पऱ्यो भने थबाङ हुन्छ, ओभर रात परेन भने लुकुम हुन्छ। लुकुम गएर बास बस्छौँ, नभए थबाङमा आउन त आउनु बेला चाहिँ जलजला छिर्ने भन्ने कुरा भएको छ। कति बेला हुन्छ कति बेला आउँछ थाहा छैन जलजला छिर्ने। अहिले टाइम भएपछि चाहिँ आजै जलजला जान सक्छ भयो भने, नभए लुकुमतिर आउनु बेला चाहिँ जलजला छिरेर आउँछ। केटाहरू। तपाईँहरूले यो भिडियो हेर्नुलाई चाहिँ हामी लुकुमतिर हुन्छ मलाई सायद। आजै गरेर यो भिडियो हाल्न सकिन्न, अब भोलि आउँछ यो भ्लग चाहिँ। मेरो मान्छे कपडा पुरै गरेर पानी पर्ला जस्तो लागेको थियो बिहान, पानी पर्छ होला पनि घाम लागिरहेको छ अहिले त। बाटो चाहिँ पुरै खाली छ, आजदेखि बन्द छ नि त, 19 गते आजदेखि बन्द। आज र भोलि चाहिँ पानी पर्ने न्युजमा आज समाचारमा के कसो छ माथि हामीलाई थाहा छैन बाटोहरू। अस्ति साथीले सोधेको ठिकै छ, त्यो थाहा छैन मान्छे। हामी यहाँ दुई पनि काट्छौँ, दुई पनि काटेर अब माथि गएर भेटौँला। माथितिर बनाउँछु म भ्लग। बाटो बनिरहेको रहेछ यतातिर होइन, केटाहरू चाहिँ बस्छन्, म अगाडि आइसकेको छु। यस्तो बाटो चाहिँ बनाइरहेको छ ठाउँ ठाउँमा भने चाहिँ यहाँ पनि बनाइरहेको रहेछ जेसिबीले। अब यहाँ जाममा पऱ्यो पनि भेजा हुनेवाला छ अब हाम्रो यहाँ। लास्टै भेजा भयो, ढिलोमा ढिलो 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 भइरहेछ। बाइक छिर्ने बाटो छ कि छैन भन्ने कुरा गाडी अड्काएको छ। बाइक छोड्न पर्ने। यति हुँदैन रहेछ जोड। ढिलोमा ढिलो भयो यार, यहाँ दिन्छ मलाई अब हाम्रो यहीँ ढिलो भइहाल्छ यार।
यहाँ काम चलिरहेको रहेछ। हाम्रो भाग्यमै ढिलो हुने लेखेको रहेछ त यार, ढिलो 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 भइरहेको छ यार। जाम खुलिसक्यो अरे, खुलेको आधी घन्टा ओभर गरेपछि धुलो खाइरहेको छ, अगाडि गाडी हिँडेका छन्। यहाँ गएर आधी घन्टा जाममा पर्यो, टाइम लस भइदियो पनि फेरि 12 यहीँ बजिसक्यो। अगाडि गाडी पनि धुलोले वाइल धुलो खाइरहेको छ। यस्तो पनि भयो यस्तो धुलो, यस्तो धुलो छ, यस्तो धुलो छ। ए मा धन्नै दुख्न लाग्यो यार। क्या उस्ता केटाहरू कसरी पेल्न आँटेको त्यस्तोमा नपेल्ने हो। साह्रै नै यो केटाहरू भएन। धुलो त आउँछ। वाइल धुलो खाइरहेछ गाइस, के गर्नु, यस्तो छ जिन्दगी। ओभरट्याक पनि दिँदैन जिपुरले, रेस खेलेको छन् आफै। के डर पनि भएर माथि गएर भेटौँला। अब यहाँ चेकपोस्ट छ, यहाँ चेकपोस्टमा चेक गर्छ गर्दैन थाहा भएन। उहाँ चेकपोस्टमा गएर उहीँ गएर भेटौँला। हामी चाहिँ आज खै कता हुन्छ, बासै ठिक छैन अहिले। दार्चुला पनि हुनसक्छ, घरबिना पनि हुनसक्छ। त्यो त भइयो। अब न स्टोरेज फुल भएर चाहिँ भिडियो नबनाएर रहेछ, बनाउँदा बनाउँदा बन्द भएर रहेछ। स्टोरेज फुल गरिसक्यौँ हामी, यो दुई खोला आइसक्यौँ यहाँ चेकपोस्टमा। त्यहाँबाट चेक गरेर आउने बेला मात्र हो। माथिबाट गएर भेटौँ। अब हामी चाहिँ यो होलीको बाटो नभएर यता यो बाटो हुँदै जान्छ मलाई। होलीको बाटोमा धुलो खाइन्छ, आधा घन्टा बन्द त बन्द। केटाहरूलाई के भन्छ, मलाई कपडा हालेको मलाई लास्ट भइरहेको छ। कपडा त अगाडि हेर्ने कसले गर्दा चाहिँ नमिलेर। कुन हाम्रो सरहरू कहाँ जानु भएको छ होला? घर ल्याएन उनीहरूको यहीँ। त्यतिकै पनि डर हामी जान्छ यतैबाट। के भन्छ, माथि जाने भन्छ कि यता जाने भन्छ भन्ने कुरा। भन्न कुन जाने? एउटा लङ जान्छ कि लङ पर्छ? तेरो हालत हेर त, यो सर्टकट जान्छ।
को सर्टकट जान्छ?
यो बाटो।
लामो सर्टकट जान्छ मुजी।
एउटा त सर्टकट छ यार, लास्ट नै लङ छ, म गएको छु बाटो।
राम्रो छ भन्ने।
अँ, राम्रो छ भन्ने कुरा। ए, मेरो हालत।
राम्रो बाटो जाने कि सर्टकट जाने? सर्टकट पनि त्यस्तो सर्टकट पनि छैन कि मुजी।
हल्का डिफ्रेन्स होला।
त्यही 5-10 मिनटको फरक हो।
के गर्ने हो? कुन जाने भन्?
यहीँबाट जाऊँ क्या, राम्रो छ बाटो।
हुन्छ, हिँड्ने बाटो हिँड। हुलिया नपुग्ने यस्तो भइसक्यो बाटो हेर त्यसको हुलिया।
कस्तो धुलो खुवा त माथिने धुलो खुवाउनु।
लास्टै भयो बिहान नपुग्ने। त्यहाँ त्यसले धुलो नखाए, हामी धुलो खाने नदिउँ नि। त्यसले नखुवा हाम्रो धुलो।
कसले?
चल ऊ जिबुरले।
अँ, अड्डा आउँछ मुजी।
अँ, अड्डा नि। जाऊँ। अन्त यता यो बाटो जान छ राम्रो बाटो। शरण भाइ हिँड्छ। राम्रो है भाइ। बाटो यस्तो छ गाइज, के गर्नु, गाह्रो छ जिन्दगी। नयाँ हुन्छ लाइक सब्सक्राइब गरिदिनु, लाइक गरेर भ्लग आइरहन्छ नयाँ नयाँ। घुम्या घुम्यो अब हाम्रो टुरमा निक्लेको हो। घरबाट जान्छ, म गइसकेको छैन, केटाहरू गएको छैनन्, त्यही भएर अब यहाँदेखि माथितिर गएर भेटौँ होला। बाटो यहाँदेखि त्यस्तै सम्मसम्म दुईवटा मात्र हुन्छ, गाडीहरू नहिँड्ने बाटो, धुलो नखाने बाटो। म चाहिँ धुलो खान्छु, पछि पछि म हिँड्छु। त्यस्तो राम्रो चलाउन आन्न, हेरेर हेरेर लगेर जानुपर्छ, कतै केही भयो भने त्यहाँ हुन्छ सँगै आइसकेपछि। त्यो त रन्के किन यस्तो चलाएको छ पागल जस्तो। हो, माथि गएर भेटौँ गाइज। हामी चाहिँ होली जाने बाटोको जङ्गलमा छौँ। यहाँदेखि चाहिँ होली जान्छ, उता बाटो पनि जान्छ होली, दुईवटा बाटो जाने। उता चाहिँ टिप्परहरू हिँड्छ, धुलो खाउँछ भनेर हामी यताबाट आएको। उताबाट चाहिँ लास्टै धुलो, मान्छे नचिनिने रहेछ धुलोले। यता चाहिँ त्यस्तो हिँडेनन्, बाटो पनि ठिकै छ, त्यस्तो नराम्रो पनि छैन। माथिबाट मान्छे आइरहेको छन्। यताबाट होलेर जानु पऱ्यो भने यही बाटो जाँदा हुन्छ भन्छु म, सजेस्ट चाहिँ यो गर्छु यो बाटो। उता हेर्दा कति राम्रो कति राम्रो, उता त ढुङ्गै ढुङ्गा त्यस्तै, धुलो त्यस्तै, टिप्परहरू त्यस्तै, बसहरू त्यस्तै हुन्छ यार, मान्छे वाइल नचिनेर गइन्छ। अब हतार छैन भने चाहिँ मस्त बाटो जाँदा यो बाटो ठिक होला, हल्का टाइम लाग्छ, बाटो राम्रो छ।
गाडीहरू के होइन, तर के हो यस्तो पछि पछि हिँड्नु पऱ्यो भने चाहिँ धुलो खाइन्छ फेरि वाइलवाला। बाटो त्यहाँ केही होइन, जस्ट टेलर हो। माथि जानु कस्तो छ कस्तो जलजातिर ठबाङतिर। सबैभन्दा मलाई बाटो अलि रिस्की लाग्ने भनेको यता तकसिलाको बाटो रिस्की लाग्छ अलि, अरू त त्यस्तो लाग्दैन यार। अनि गइसकेको छु त, मैले चाहिँ फर्स्ट फर्स्ट टाइममा दुइटैको यसलाई फेरि हाल्न पाएँ भयो, एउटा रबर हाल्न पाएँ भयो भने बाटो हेर्ने सेर्ने बाइक पछि उनीहरूलाई वास्तै छैन। हामी चाहिँ अब होली पुग्न पुग्न लाग्छौँ। अब माथि गएर भेटौँला, चार्ज पनि धेरै छैन मोबाइलमा, किरा गयो होला। माथितिर गएर भेटौँला गाइस। हाम्रो त बार चाहिँ यहीँ बसिसक्यो, होली नपुग्दै। बाटो त यार। अब हामी होलीतिर पुग्न पुग्न लाग्छौँ यहाँदेखि 1 घन्टा आधी घन्टा जति होला। अब धुलो वाइल्ड खाइरहेको छ, म चाहिँ लास्टै धुलो खान्छु केटाहरू पछि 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 ठरेर। अहिले चाहिँ म अगाडि छु, धुलो खान पुगिसके पछाडि अब होलीतिर पुग्न लाग्छौँ। अब हाम्रो के केही पनि लाग्ला समथिङ। अब उता बाटो आएको बाटो ठिकै रहेछ, त्यस्तो राम्रो पनि छैन, उताबाट यो चाहिँ राम्रो छ। लङ्गा हिँड्नु पनि गाह्रो छ त्यहाँ बस्नु। एक यहीँ बसेको 12 बजी हिँड्ने भने, अनि 10 बजी हिँड्ने भने, 11:30 बजी हिँड्ने वहाँदेखि। गाडीहरू पनि आएको थिएन यार, ठुलो ठुलो के हो बिरामी हुने होला क्या वहाँ गएर यार। अट्टिन्छु बाटोमा, यसो सुसु हान्छु अनि हिँड्छु गाडी। यहाँबाट बाटो बनाउनु लाग्छ कि के हो, सब ठाउँ बाटो बनाउनु लाग्छ, दामै जाममा गइन्छ मान्दा सुन केटाहरू भन्थे ठाउँ ठाउँमा बाटो बनाउनु लाग्छ साथी भन्थ्यो, माथि त ठाउँ कुन बेला बन्यो। यहाँ चाहिँ के हो ढुक्क अड्डा छ, सबले हेर्छन् यार, फर्केर झोला सोला देखेर क्या अगाडि मोबाइल सुबाला देखेर। यहाँ के भन्दो रहेछ यो मेरो अगाडि टायर चाहिँ दुःख नदियोस्, हट्टा भइहाल्छ। अगाडिको टायर दुःख दियो भने भेजा आउने होला मेरो। अहिलेसम्म दुःख त दिएको छैन गाइस बाइकले, सामुलाई पनि दुःखै नदिएन, सर्भिसिङ यताउति किन गएको गाडी त मस्त चल्छ दिएको छ नि ट्र्याक्टरको तल गर्नु होला। त्यो चाहिँ अगाडिको टायर दुःख नदिँदा पनि अरू म पनि ढुक्क छु, अगाडिको टायरले मात्र दुःख दिनु भएन। टायर चाहिँ पनि सम्भवना अगाडि टायर चाहिँ फेरेन, पैसै नभएर यार सब बाइक बनाउन बनाउँदा सक्नु लाग्यो म के लिएर आउनु त भनेर जे होला होला भनेर रिसमा हिँडेको छु। अब दुःख दियो भने हेरिहाल्नुहुन्छ तपाईँहरूले के कसो भनेर। तर टायर चाहिँ पछाडि छैन, भयो अगाडि गएर भेटौँला। बाटो त यस्तै छ, हल्का भने चिप्ले पनि झाँकिने। अब अगाडि गएर भेट्छु गाइस म। हामी चाहिँ होलीदेखि माथि आइसकेको छौँ। यहाँदेखि टिला पुग्ने छँदैछ, लगभग 1 घन्टा जति भनौँ। टिला सिला पुग्छौँ, दारबोट गएर नास्ता खान्छौँ, दारबोटमा जान्छौँ नास्ता खान। भाइ चाहिँ पछाडि छ, बाइकले चाहिँ दुःख चाहिँ दिएको छैन, नदेला नै भन्छु। भाइ पनि पछाडि आइरहेछ। बाटोमा चाहिँ यस्तो छर्यो छैन यहाँ, डर चाहिँ त्यस्तो लोड्ने लास्ट चाहिँ सिप्ल्यो भने त लोड्ने फेरि स्याहार घरसित जाने बाटोसम्म। अब टिला पुग्छौँ हाम्रो, टिलामा एकछिन खै त्यो टिला बस्छौँ कि दारबोट थाहा छैन, अहिले पानी रहन्छ कहाँ हुन्छ पनि थाहा छैन। दारबोट नै हुन्छ होला सायद बस्न छिटो नमस्कार गएर भर्खर यहाँ आइपुगेको छौँ, टिलै अझ पुगेको छैनौँ। एक गर्न आइसक्यो यहाँ। आजको बास चाहिँ ठबाङै हुन्छ होला जहाँसम्म लाग्छ, रातारात भए पनि ठबाङ गएर बस्छौँ हाम्रो आज। भोलि जलजलालाई निक्लिन्छौँ, भोलि साँझ त्यहाँदेखि आएर पर्सि लुकुङ जान्छौँ। ल अहिले रोड बनिसकेको छ अबतिर होइन, माथि जाने बाटोमा सब रोड भइसकेको रहेछ यतातिर पनि। त्यही अब त्यो घरदेखि चाहिँ माथि रोड छैन होला, त्यहाँ पश्चिमै छ। अहिले चाहिँ के थाहा भएन, म पहिला दुई तिन चाहिँ पश्चिमै थियो यहाँसम्म, यहाँ पनि पहिला पिच थिएन, यहाँ चाहिँ अहिले पिच बनाएको छ। टिलादेखि चाहिँ पिच पिच थियो माथिसम्म, घरसम्म बगानसम्म। हामी यहाँ त पिच बनिगएको रहेछ। पछि आइरहेको छ। अब अगाडि गएर भेटौँला। मोबाइलमा चार्ज पनि त्यस्तो छैन, पावर ब्याङ्क लाग्यो यार, एउटा पावर ब्याङ्क लाग्नु टाइप सी वाला रहेन रहेछ, अर्को चार्ज हालेको हालेर गोजीमा चार्ज गर्दै हिँडेको त भाइ स्याहार जस्तो लाग्यो, नत्र भइरहेको थियो यार पावर ब्याङ्कमा चार्ज यार, भेट्छ पावर ब्याङ्क ल माथितिर गएर भेटौँ ल। अहिले अब नुवा गाउँदेखि माथि आइसकेका छौँ। यहाँ चाहिँ पुलिस भित्र रहेछ, सब आराम आउँदा मोर घरि भन्ने हो त्यो भन्न ट्राफिक सर बस्नु भएको रहेछ। मस्त घुम्छ आउँछ दुई तिन दिनमा। आउने खाने आएको छ, बिहान चाहिँ पानी पर्ला जस्तो गर्थ्यो, यतातिर पनि परेर रहेछ। गाह्रो चाहिँ छ हेर्दा भन्दा हल्का सानो सानो परेको छ। आज के मण्डपहरू होला बसेको केही हिँडेको छैन होइन। मान्छेहरू त्यहाँ आज जस फाइदा भयो आज हिँडेर भने बस्छस् केही हिँडेको छैन, सही हो। धुलो पनि खाइएन त्यस्तो, त्यही अगाडि बाइकको खाइयो त्यही हो। यो टाल्ले त घरती गाउँ बास बस्नु भइहाल्छ अड्डा। म चाहिँ अलि रम्किन्छु, एक यहीँ बसेका छु। यो टाल्ले त घरती गाउँमै बास बस्नु भइहाल्छ। आज हामी थबाङ ओभर क्याप्चर गर्ने भनेको यार थबाङसम्म पुगेन। केटाहरू मस्त पारेर हिँडिरहेको छ, पुरै 15-20 मिनट म हिँडेपछि त्यो हिँड्छ हतारेर आफै। लाइफमा के भयो भने त भइगयो, यति के चाहिएको लाइफमा यति हुनु पऱ्यो के, घुम्न आउनु पऱ्यो। घुम्न आएछ है, घुम्न आएछ। अब यहाँ गएर भेटौँला। फाइनली अब टिला बजार आइसक्यौँ। पानी पर्ला त्यस्तो गरिरहेछ, पानी पर्नेमा हामीलाई दुःख दिनेवाला छ पानीले। सिँचाइ गरिसकेको छैन, फेरि पानी हल्का हल्का आइरहेछ, हल्का छिटा छिटा। खासमा यहाँ चाहिँ पानी पर्ला त्यस्तो जाने पनि परिसकेको छ, माथि आइसक्यौँ हामी धेरै माथि। चाहिँ पछाडि छ, म चाहिँ अगाडि आइसकेको छु। पानी पर्छ पर्दैन पानी परेको सेट हुन्छ। पानी पऱ्यो भने माथि जाने गाह्रो हुन्छ होला, सेट हुनेवाला छ अब पानी पऱ्यो भने। जिन्दगी सेट हुन्छ पानी पऱ्यो भने चाहिँ गाइस। गरिसक्यो। पानी यहीँ पर्ला टेन्सन लाग्ने, यसको बाटो के कस्तो छ माथि छ। भाइ आइरहेको छ पछि पछि, भाइहरू साथीहरू लागिरहेको छ। खटीको यही हो टिला बजार। माथि बारकोट छ, बारकोट भन्ने ठाउँ छ, त्यही जान्छ। त्यहाँ आधी घन्टा रेस्ट गर्छौँ, नास्ता सास्ता खान्छौँ अनि जान्छौँ। पानी पऱ्यो भने सेट हानिन्छ, पानी नपरोस् हे भगवान् भन्ने भइसकेको छ नि, पानी परिसकेको छ। मैले पानी पर्दैन होला भनेर बिहान एकछिन पर्ला जस्तो गऱ्यो, पर्दैन होला भनेर पछाडि ब्याग ढाक्ने पनि त्यो रेनकोट त्यस्तो किनेन कि। ए जिन्दगी डामाडोल भइसक्यो। बाटो बनाउनु रहेछ यहाँ। बाटो बाटो यस्तो चिप्लिन लाग्छ, धन्य चिप्लियो। बर्बिरा खाना धेरै कराउन थालिसक्यो अब यहाँ। हामीले गारबोट आउनु लगभग लगभग 1-1.5 घन्टा होला अझै। गारबोट घरतिर आउँछ, घरतिर थबाङ क्या भन्छ सरकारी गाडी थबाङबाट मठ, मठबाट फेरि काठी, काठी हुन्छ। पानी पर्न आइगयो यार, जानुपर्ने। पानी पर्नु सब थाहा छ। गारबोटमा पानी पऱ्यो, हामी बारकोटमा बस्नुहुन्छ मलाई आज। बारकोटसम्म पानीले भिजायो भने त्यस्तो मानेको छु मैले, पानी पानी हिँड्दैन मामुर, बारकोटमै बास हुन्छ त्यस्तो मानेको छु मैले आज। के कसो हुन्छ हेर्दै जाऊँ। केटाहरूलाई भेट जाम मलाई देखेर मजा लाग्छ, त्यही अगाडि आइसकेको छु। के गर्नु अब परिस्थिति त्यस्तै छ यहाँ। ब्यागमा कपडाहरू सब मेरोमा छ, दुई भाइको नै मेरो त्यसको यहीँमा छ, मेरो पनि यहीँमा छ। त्यही भएर मजाले वाल बिच बिचमा नअटेर एक ठाउँमा बाइक साइड लाएर अट्दिन्छु होला त्यहाँ माथि गएर पानी ओटाएर कपडा भिज्छ नत्र सबै सब भिज्यो अनि ठाउँ नै हराउँछ भन्दा माथि सब आफू लगाएको पनि भिज्छ, ब्यागमा पनि भिज्छ। बाटो परेको थिएन यार, कस्तो गर्नु फिलिङ मैले त पानी पर्नु थाहा छ यार। त्यहाँनिर हल्का हल्का पर्छ पर्छ त्यसो त्यो परेन घाटा। हेरेर के पऱ्यो भनेर आएको केटा भाइले वाइल्ड परेर छैन, पर्न लाग्छ अब गाइज। भोलि माथि गएर भेटौँला। मोबाइलमा चार्ज पनि त्यस्तो छैन, नास्ता खानामा म चार्ज सार्ज गर्छु मोबाइल। हेरेर जानु होला। अब सबै आउँछ भिडियो, कतिवटा कतिवटा भिडियो आउँछ थाहा छैन। बन्नु चाहिँ लामै बन्छ होला, लामै आउँछ भिडियो जान्छ होला लगातार। म अगाडि गएर भेट्छु म। टिलादेखि माथि आइसकेँ म।
छैन। रनतिर पनि उयो छ रन गाई, रन पछाडि छ अझै। पानी नपरेन, पानी परेन भने चाहिँ थबाङतिर बाँच्ने छ। पानी परेन भने चाहिँ धारकोटमै हुन्छ जस्तो लाग्छ। सडक कराउँछ अहिले, बुढो पानी त्यस्तो छैन, बेहोरा गर्छ, तर के गर्ने, ब्याग त बचाउनै पर्यो। पानी आउला आउला त्यस्तो भएको छ। बाटो चाहिँ सबै पिच छ नि त, तर यो के भन्छ भने छरी पनि छ यार, ठाउँ ठाउँमा छरीले गर्दा स्पिड हिँड्न पनि मिल्दैन, र हल्का रिस्क पनि हुन्छ यार। हल्का टाइट हल्का चिप्ल्यो भने चाहिँ तल खस्ने हो। हेभी तल पानी चलाउनुलाई चाहिँ म यहाँ अट्दिन्छु, पानी पर्ला जस्तो पनि गरेको छ, नपर्ला जस्तो पनि गरेको छ। पर्दा पनि नपर्दा म यहीँ अगाडि गएर अड्डिन्छु। पानी पऱ्यो भने ठिक छ, नपऱ्यो भने ठिक छ। पर्छ होला, हामीलाई त भेटाउँछ भेटाउँछ पानीले काहीँ ठाउँ। थाहै छैन। घरमा आज नजा नजा भन्दा थियो, बेला सकिसक्यो, पानी पर्ने दिन भन्दा रहेछ वाइदामा। हामी जान्छौँ जस्तो जाने आउने गइहाल्ने नि, अब पौडे पनि गएको छ, नाटक बसेको छ। जान्छु भने दिन चाहिँ जानै पर्छ होइन। अझै 75 किलोमिटर कभर गर्नु छ हामीले अझै। 1-2 बज्न आइसक्यो, 5 बजीसम्म पुग्छ मलाई। केटाहरूले के भन्छ कुरा सुरा गरेर 75 किलोमिटर अझै छ यार। खतरा यहाँको यहाँ आइपुग्यो। म चाहिँ अब अगाडि गएर अड्डिन्छ, पछाडि हेर्ने भन्दा एक ठाउँ गएर अड्डे ठिक छ, पछाडि हेर्दै हेर्दै अगाडि लोटेको थाहै हुन्न। नन्दी खोला कि के हो ठाउँको नाम, नन्दी खोला नाम देखेन मैले, राम्रो हेर्न पाएन। लगभग आइपुग्न लाग्छ म धारकोट, रन्काइ झैँ छ। कतिपय ठाउँ चाहिँ यस्तो बङ्गा रहेछ, बाटोमा ठाउँमा यस्तो रन्किँदो टर्निङमा होइन, यस्तो आयो भने त कन्ट्रोल नगर्न सकेपछि लोट्ने हुन्छ। म चाहिँ अब यो अड्डिन्छु तिनीहरूलाई बाइक साइड लगाएर यहीँ साइड लगाउँछु, म यहीँ साइडमा लगाउँछु होइन। बाइक चाहिँ ओभर हिट भइसकेको छ, बाइक यस्तो छ होइन, पछाडि कपडा सपडा सबै। अब त्यो आउँछ नि, यहाँदेखि जान्छु म, उहीँ गएर भेटौँला अब धारकोटमा गएर। अब आउँदैन होला गाइस, अब हाम्रो चाहिँ लुकुम जलजला हुँदै जान लाग्छौँ होइन। भाइ यहाँ आइसक्यो, अब भोलि एक दिनमा भ्लग आउँछ, आज चाहिँ भ्लग आन्न होला, अब भोलि हेरिनु होला। अब हामी लङ रुटमा छौँ, आज 5-6 रात पर्छ उहाँ पुग्दा बेरसम्म। एक दिन चाहिँ छुट्ने भयो भ्लग, साथ सपोर्ट गरिदिनु होला। Thank you for, thank you for.
त्यसको चार्ज मालिस गर्दे।
ए बाबु, एउटा के हाम्रो भेट भइसक्यो, अब यहाँदेखि जान्छौँ। अब धारकोट आउनु धेरै छैन आमुर, टिलादेखि माटो आइसक्यौँ, हिँडिन् 1-2 बजे लागेको। आज बास यतै थबाङतिर हुन्छ होला, थबाङ बस्ने कुरा भयो। मास्क सास्क सब लगाएको छन् केटाहरू, धुलो खाइन्छ भनेर।
ओ धोलाले जितायो त रे।
धुलो जिताएछ, पैसा राखिन्छ, जिताउनु अब हराम पर्छ माछ। हेर भाइ, पैसा हराम घर फर्किँदो रहेछ।
बिहा गरायो भने बल्ल कहाँ हराउँछ मुजी मैले।
जाम जाम हिँड, कोही नबिर्सेछ भने सबै पैसा त्यहीमा राखेर हामीले हिँड।
यो साइड बाइक झिक्ने कुरा हुन्न मुजी।
जाम जाम ओ हिँड। अब जान्छ हामी खरी अरे धारबोट गएर नास्ता खाएर त्यहाँदेखि निक्लिन्छौँ। बिस्तारै भाइ, यस्तोमा चिप्लिन्छ, मलाई यस्तोमा चाहिँ लास्ट डर लाग्छ गाइस होइन। चिप्ल्यो भने त वान मिस फिनिस भइरहेको त। कपडा ऊ हालेर होला, कपडा चाहिँ बस्नु अड्क्यो मान्छे त्यस्तो। यो शरण भाइ पनि पर्फेक्ट भइसकेको छ गाइस। अब बिस्तारै बिस्तारै, पहिला चाहिँ वाइल्ड लुक्राउनेहरूले मैले भ्लग नबनाउनुभन्दा अगाडि, आज चाहिँ हामीसँग हिँडाले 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 पर्फेक्ट बनिसकेको छ। लङ राइड आइसक्यो, फर्स्ट लङ राइड यसको यही हो।
मेरो चाहिँ धेरै भइसकेको छ ल। लास्ट मेरो अब लास्ट राइड भनेको यही नै हुन्छ होला। त्यसपछि अब हेरौँ भोलितिर के हुन्छ। पहिला मुस्ताङ पनि गएँ यो बाइकमा, त्यो बेला चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएन, भर्खर भर्खर एक महिना दुई महिना जति लाग्यो होला। दारबोट त्यो माथि धारामा दारबोट हो। म माथि गएर नास्ता भन्ने गर्छु नि, म माथि गएर नास्ता भन्ने गर्छु, तिमीहरू चाहिँ बिस्तारै आउँछन्। भोकले लास्ट टाइम सकेको छ होइन। हेर्दै गर्नुहोस् मस्त बाटामा अब भिडियोहरू। धारबोट गएर नास्ता भन्ने गर्छु, केटाहरू त बिस्तारै आइरहन्छन्। माथि गएर भेटौँला। धारबोटमा गएर मोबाइल छ, मोबाइलमा चार्ज गर्छु म। फाइनली धारबोट आइसकेँ हामी होइन। सबै पहिला छ, म चाहिँ अब यहाँ गएर नास्ता सास्ता भन्ने गर्छु। अब चाहिँ अझै छ हिँड्ने अगाडि, अझै छ थबाङ थबाङ अझै छ। यो चाहिँ धारबोट हो, धारबोट चाहिँ गएर यहाँ हामी यहाँ चेकिङ हुन्छ होला सायद, चेकिङ छ छैन होला, पुरा चेकिङ भइरहेको छ, के छ छैन। हामी नास्ता सास्ता खाइदिएको छौँ अब हामी अब। बसी म नास्ता भन्छु। Thank you for watching guys. हामी चाहिँ आइसकेको छौँ थबाङ। अब भोलिको भिडियोमा भेटौँला। अब हामी चाहिँ थबाङमा छौँ है। अब यति नै हुन्छ होला आजको भिडियो। केटाहरू त्यहाँ छन्। Thank you for watching. आजलाई सेयर सब्सक्राइब गरिदिनु।